नमस्कार। आज हामी डियर एक्सका लेखक कौशिक नवराजसँग बसिरहेका छौँ। यति बेला अहिले भर्खर मात्रै बजारमा डियर एक्स आएको छ। यो चाडबाडको पूर्व सन्ध्यामा आएको डियर एक्स कस्तो छ, यो लेखिनुको कारण के हो र यसको टपिक नै डियर एक्स दिइएको छ, यसको कारण के छ र यसभित्र कस्ता कस्ता कथाहरू समावेश गरिएका छन् भन्ने विषयमा आज हामी लेखकसँग सामान्य छलफल गर्दैछौँ। कौशिक नवराजज्यूलाई हार्दिक स्वागत छ। तपाईँको यो पुस्तक हामीले अब हाम्रो हात हातमा पाइरहेका छौँ। यो भित्र चाहिँ तपाईँले कस्ता खालका कथाहरूलाई समेट्नु भएको छ, कस्ता खालका विषयवस्तुहरू उठान गर्नुभएको छ?
यो डियर एक्सभित्र चाहिँ हाम्रो यङ रिलेटेड युवा लक्षित भनेर कथा लेखेको छ। त्यसमा चाहिँ प्रेम र एउटा सरकारी जागिर खाने युवाको चाहिँ बिचमा के कस्ता घटनाहरू घट्छन् र प्रयोगात्मक कथाहरू छ। एउटा युवाको मनोविज्ञानमाथि एउटा पात्रहरू परिवेशहरू निर्माण गरेर त्यसमा चाहिँ खेल्ने प्रयास गरेको छ यो कथामा।
अरू साथीहरूको केही छ भने?
अनि सर, हजुरको यो कथा सङ्ग्रहमा 10वटा कथा रहेछ होइन, त्यसमा यो म पात्र स्वयं हजुर आफै हुनुहुन्छ कि के?
हजुर। होइन, म पात्र चाहिँ म आफै होइन, अघि पनि कुरा त्यस्तो आयो होइन। म पात्र चाहिँ राम्रो, अरू चाहिँ नराम्रो त्यो किसिमले देखाउनु खोज्यो। यो चाहिँ कथा लेख्ने चाहिँ एउटा यो फर्मुला हुँदो रहेछ होइन, त्यसैमा टेकेर मैले म पात्रलाई लेखेर चाहिँ कथा अघि बढाएको हो। तर म पात्र चाहिँ लेखक होइन।
मलाई पनि एउटा प्रश्न गर्न मन लाग्यो। जस्तो कुनै पनि कृति सिर्जना गर्नुको एउटा उद्देश्य भनिन्छ होइन, गर्व हुन्छ नि त त्यसको, त्यो कृति सिर्जना गर्नुको केही कारण हुन्छ, त्यसको गर्व चाहिँ के होला? तपाईँलाई के कुराले छोयो यो कृति सिर्जना गर्नलाई चाहिँ? मलाई एकदम यो प्रश्न सोध्नु मन लागेको हजुरलाई।
यो चाहिँ म चाहिँ आर्टिकलहरू लेखिरहन्थेँ होइन यो बिचमा, र पहिलेदेखि नै अब जिल्लातिर हुँदा नि साना साना साप्ताहिक पत्रिकाहरू होइन, दैनिक पत्रिकाहरू, यिनीहरूमा चाहिँ मेरो कथा कविताहरू छोटो छोटो, कथा लामो भयो भने त्यसलाई छोटो छोटो चाहिँ कथाहरू लघु कथा जस्तो होइन, त्यो फर्मुला नभए एउटा लघु कथा जस्तो एउटा सन्देशमूलक कथाहरू आइरहेको हुन्थ्यो। र पछिल्लो समय त काठमाडौँतिर आइसकेपछि चाहिँ के भन्दाखेरि सेतोपाटी, अनलाइन खबर, यी चाहिँ ठुला मिडिया, अन्नपूर्ण पोस्टहरूमा चाहिँ छापिए मेरा कथाहरू। सुरुमा अरू अरूका कथा पढिरहेको थिएँ म, पछि आफ्नै छापिएर त्यसमा चाहिँ धेरै प्रतिक्रिया आयो, राम्रा नराम्रा, कतिले अनुहार लक्षित गरेर नि चाहिँ कथा लेखेँ होइन, कतिले टाइटल मात्रै पढेर पनि सेयर गर्दा रहेछन् होइन, त्यो किसिमले पनि प्रतिक्रिया आयो र धेरै प्रतिक्रिया म्यासेजहरू आउँदा रहेछन्।
हजुर।
पहिले पहिले हामी गीतहरू सुन्दा चाहिँ मेरो गीतमा चाहिँ पाठकले यस्तो प्रतिक्रिया दिए, भयङ्कर राम्रो यस्तो भने हामी चाहिँ होइन होला, यो गायकले चाहिँ त्यतिकै भन्छ होला भन्थ्यौँ, तर मैले आफै भोगेँ क्या।
हजुर।
म्यासेजहरू पनि आउँदा रहेछन्, इमेलहरू आउँदा रहेछन्, त्यसमा चाहिँ तपाईँले कथै लेख्नुहोस् होइन, अरू राम्रा लेख्नुहोस्, त्यो किसिमले शुभकामनाहरू दिँदै गएँ। अनि चाहिँ दुई चारवटा कथा छापिएपछि अरू एक दुईवटा बनाएर एउटा कृति नै किन नगर्ने त होइन, सुझावलाई पनि यो मनन पनि हुन्छ अरूको। र एउटा आर्टिकल लेख्यो भने चाहिँ, कथा लेख्यो भने चाहिँ एक दुई दिनमा मान्छेले बिर्सिन्छ त हराउँदो रहेछ क्या। एक हप्ता महिना दिन पछाडि मान्छेले बिर्सिन्छ, नयाँ कथा आउँछ र आफैले खोज्दा पनि फेरि त्यो गुगलमा सर्च गर्नुपर्ने हुँदो रहेछ।
हजुर।
तर एउटा किताबै आइसकेपछि चाहिँ के हुन्छ भने त्यसको फेरि रिपोस्ट गर्न नि पाइयो, धेरै पाठकमाझ पुर्याउन नि पाइयो। यो किसिमले एउटा सोचेर चाहिँ अनि अरूका भन्दा चाहिँ मेरा मनमा खेल्ने भावना नि कुरा आयो। निजामती सेवाका प्रायः कथाहरू आउँदैनन् होइन, अनि यो किसिमले चाहिँ अलिक भिन्न क्षेत्रका चाहिँ कथाहरू चाहिँ लेखौँ न त आफ्नो क्षेत्रका भनेर चाहिँ मैले एउटा चाहिँ यही विषय रिलेट गरेर एउटा कथा लेखेको हो।
अब धेरैवटा प्रश्नहरू छन्, जिज्ञासाहरू छन्। अब धेरै कुरा त किताब पढिसकेपछि केही समयपछि रिडरहरूको प्रतिक्रिया पनि आउला। अब अहिले मेरो जिज्ञासा भनेको चाहिँ दुईटा छ, जस्तो प्रकाशक हुनुभन्दा अगाडि र आज अहिले जुन समयमा हुनुहुन्छ तपाईँ, कस्तो अनुभव भइरहेछ? अनुभव,
अब हिजो बेलुकासम्म चाहिँ भोलि कस्तो होला भन्ने चाहिँ त्यो किसिमको हुन्थ्यो होइन, कार्यक्रम कसरी गर्ने, बजारमा आइसकेपछि किताब के हुन्छ यो थियो होइन। आजदेखि चाहिँ त्यो जिज्ञासा हल भएको छ क्या, कार्यक्रम सिद्धियो। अब समीक्षाहरू पनि मिश्रित समीक्षाहरू आए होइन। अब दिएका सुझावहरू चाहिँ दोस्रो एडिसनमा आउँछ नै मेरो होइन, यो केही हटाउनु पर्ने हटाउने, संशोधन गर्नुपर्ने संशोधन गरेर दोस्रो एडिसन आउँछ। र मेन चाहिँ किताब आइसकेपछि अब पाठकले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन् त होइन, त्यतातिर चाहिँ कौतूहल हुँदो रहेछ, बजारमा कहिले पुग्छ त्यो हुन्छ नि एउटा त्यो किसिमको हुँदो रहेछ।
यो जिज्ञासा पनि मेट्यो। अर्को जिज्ञासा भनेको यहाँबाट आइसकेको केही रकमहरू चाहिँ अथवा अधिकांश रकम सामाजिक सेवामा खर्च हुन्छ कि के त्यस्तै सुन्दै थिएँ, यसको बारेमा चाहिँ अलिकति विस्तृत
यो चाहिँ मैले त्यो लक्ष्य दिएको छु होइन। अब यो चाहिँ एग्रिमेन्टमा पनि खुल्छ होला होइन। यसको चाहिँ 10, 15, 20, 20 यति एउटा रेसियोमा चाहिँ अब अपाङ्गता भत्ता, यो चाहिँ एसिड पीडितहरू, बाढी पीडितहरू होइन, यो चाहिँ जस्तो धुर्मु सुन्तली फाउन्डेसनहरू छ होइन, क्रिकेट रङ्गशाला यो बनाउन चाहिँ केही रकमहरू जस्तो महावीर पुलको पनि यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिने 20% नै धागराएर रहेछ, 5-7% एउटालाई, अरूलाई 5-7%, यो किसिमले नै सोच भइरहेको। अब प्रकाशकसँग चाहिँ फाइनल एग्रिमेन्टको कुरा हुन्छ, त्यसपछि चाहिँ यसको कति रेसियोमा चाहिँ डोनेट गर्ने भन्ने विषय चाहिँ त्यसपछि टुङ्गो लाग्छ। यो चाहिँ मैले सोचेरै प्रकाशकसँग कुरा गरिसकेको छु होइन। अब उहाँले एग्रिमेन्टमा चाहिँ कति राख्ने, त्यसपछि यो हुन्छ। समाजसेवा गर्ने नै हो यसबाट आएको रकमले, तर ठ्याक्कै यति पर्सेन्ट कति बिक्री हुन्छ त्यसको 15देखि 20% चाहिँ सामाजिक सेवामा लगाउने हो।
के छ अरू केही छ?
हजुर, अरू केही छ?
म सोध्छु,
म सोध्छु सर। सर जस्तै यो बुक हाम्रो यो कि पुस्तक सबै युवावर्गलाई लक्षित गरेर लेखिएको छ होइन।
हजुर
अब सबै विद्यार्थी भाइ बहिनीहरूले नै यो किताब किन्नुहुन्छ।
हजुर।
यो बुकको अलिकति यो प्राइस चाहिँ अलि धेरै भए विद्यार्थी भाइ बहिनीहरूको लागि यो अलि महँगो हो कि जस्तो मलाई फिल भएको छ सर। केही पर्सेन्ट डिस्काउन्ट सिस्काउन्ट केही यस्तो?
यसको डिस्काउन्ट चाहिँ मैले चाहिँ प्रकाशकलाई 50% दिएको हो होइन। अब प्रकाशकले वितरकलाई कति दिनुहुन्छ, अनि यसको चाहिँ बजारमा चलेको पनि हेरेको छ।
हजुर।
अब एकाडेमीले यसको प्राइस निर्धारण गर्दा चाहिँ होइन पर पाना 1.6को मूल्य निर्धारण गर्दछ। त्यो भएर यसको 320 इन्टु गर्दा त्यही हाराहारी हुन्छ। त्यसमा चाहिँ कमिसन अलिक बढी कटाउने कि भनेर पनि मूल्य बढी भएको। अब यसमा चाहिँ 30%सम्म डिस्काउन्ट दिन्छ होला प्रकाशकले। यहाँबाट 20% वितरकलाई, वितरकले पाठकलाई दिन्छ, 30%सम्म दिन्छ होला। त्यो गर्दा यसको रेसियो ठिकै हुन्छ।
मलाई अब लेखकभन्दा बाहिर गएर प्रश्न गर्न मन लाग्यो। म सिर्जना मिसलाई प्रश्न गर्न चाहन्छु। यो साहित्यको फाँटमा चाहिँ होइन यस्ता किसिमका अब जस्तो यो कथा सङ्ग्रह भयो, यस्ता साहित्यका विभिन्न आयामहरू आउँदा, यो पुस्तक आउँदाकै कुरा गरौँ न, कस्तो हुँदो रहेछ यो, यसले कस्तो प्रभाव पार्छ, कथाले कस्तो प्रभाव पार्छ नेपाली साहित्यलाई, यसको के के प्रभाव पर्ला समाजमा, नेपाली साहित्य?
ठिक छ, ल धन्यवाद रेणुकाजी तपाईँलाई प्रश्नका लागि। वास्तवमा यो प्रश्नको उत्तर दिन लायक मान्छे म हो जस्तो त लाग्दैन, तर पनि मैले आफ्नो विचार अभिव्यक्त गर्नु पर्दाखेरि अहिले बजारमा थुप्रै खालका किताबहरू आइरहेका छन्, पुस्तकहरू आइरहेका छन्, लेख रचनाहरू आइरहेका छन् र यसै सन्दर्भमा डियर एक्स पनि आइपुगेको छ। र यो चाहिँ डियर एक्स भन्ने शब्दले अहिले न्यू जेनेरेसनको लागि, नयाँ पिँढीहरूका लागि, हामी जस्ता युवाहरूका लागि अझ बढी यो के होला भनेर एकदमै खुल्दुली लाग्ने खालको टपिक नै, शीर्षक नै त्यस्तो खालको छ। र अहिले समाजमा के हो भने, जस्तो अघि पनि लेखकले भन्नुभएको थियो, त्यो पुरानै धारबाट हामी चाहिँ एक किसिमले अगाडि बढिरहेका छौँ। बेला बेलामा नयाँ नयाँ शैलीमा र नयाँ नयाँ प्रयोगमा रचनाहरू, लेखहरू, कथाहरू, उपन्यासहरू आइरहेका छन् र त्यसै किसिमले आज यो पनि एउटा नयाँ किसिमले आइरहेको छ। यो लेखकको शैली, लेखकको यो चाहिँ उहाँको लेखन शैली, उहाँको सृजनात्मकता, त्यो सबै कुराहरू पनि यसमा झल्किन्छ। किनभने जस्तो हिजो हाम्रा पुराना लेखकहरूले जुन शैलीमा, जुन विषयवस्तुमा लेख्नुभयो, त्यही विषयवस्तुमा हामीले पनि लेख्नुपर्छ भन्ने होइन। समाजमा भएका, हाम्रो वरपर भएका, हामीले भोगेका, देखेका, सुनेका त्यस्ता खालका विषयवस्तुमा केन्द्रित रहेर पनि हामी चाहिँ लेख रचनाहरू लेख्न सक्छौँ। र यो कौशिक नवराजज्यूले यो कुरालाई चाहिँ अगाडि बढाउनु भएको छ। एउटा बिल्कुलै नयाँ शैलीमा, नयाँ धारमा कथा सृजना भएको छ। यसका लागि पनि म लेखकलाई धेरै धेरै शुभकामना दिन्छु यो कृति सफलताका लागि। र यस्तै खालका नयाँ नयाँ शैलीका, नयाँ नयाँ विचारका, नयाँ नयाँ बिम्बका, नयाँ नयाँ तौर तरिकाका सृजनाहरू आउनुपर्छ। त्यो पाठकहरूले रुचाउँछन्, किनभने पाठकहरू नयाँ कुरा खोजिरहेका हुन्छन् क्या, हामी पाठकहरू नयाँ कुरा खोजिरहेका हुन्छौँ, त्यसै भित्र यो पर्दछ जस्तो।
मैले चाहिँ सरलाई के सोध्न चाहेँ भने हजुरको बुक सार्वजनिक भइराख्दा चाहिँ अरू पनि लेखकहरू हुनुहुन्थ्यो यहाँ, उहाँहरूले केही टिका टिप्पणीहरू गर्नुभएको थियो होइन, त्यसलाई चाहिँ हजुरले कसरी लिनुभयो भन्ने कुरा।
मैले यसलाई सहज रूपमै लिएँ होइन। यसपछि मैले उहाँ अघि पनि भनेँ, यो चाहिँ दोस्रो एडिसनमा केही शब्दहरू जुन फिमेल मैत्री भएनन् कि भन्ने भयो होइन। अब यो चाहिँ समाजमा चाहिँ यस्तो चल्छ, मैले समाजकै टिपेको हो। मैले अघि भनेँ दिनमा र रातमा चाहिँ हाम्रो चाहिँ सोचाइ फरक पर्छ क्या।
दिनमा गर्ने व्यवहार र रातमा गर्ने व्यवहार चाहिँ हाम्रो चाहिँ मानव र दानव हुन्छ। समाजमा यस्तै चलेको छ र मैले देखेका धेरै पात्रहरू पनि यस्तै छन्। जस्तो मैले महरा केस पनि सुनिसक्नुभयो होइन। अब छोरी समान पालेर पढाए हुर्काएको मान्छेको पछि त्यस्तो न्युजहरू आए होइन। अब त्यस्ता समाजमा चाहिँ यो एउटा गजुरेल भन्नेले के गजुरेल भन्ने मनोज गजुरेलले पनि लेख्नु भएको छ क्या। अब महराको त केस बाहिर आयो क्या, तर यस्ता महरा हुन नसकेका हाम्रा समाजमा मुखुन्डो लगाएर चाहिँ कति कति तिनीहरूको चाहिँ मुखुन्डो उत्रिन बाँकी छ भनेर लेख्नु भएको छ क्या। अब यो चाहिँ यही किसिमले चाहिँ मैले भेटेका पात्रहरू यस्ता छन् भन्ने किसिमले लेखेको हो। तर यसमा लेख्दा चाहिँ केही चाहिँ अब महिला मैत्री भएन कि भन्ने छ होइन। अब दोस्रो एडिसनमा यिनीहरू चाहिँ संशोधन हुन्छ।
हामी यो एउटा किताब लोकार्पणपछि लेखकसँग सानो छलफल गरिरहेका थियौँ डियर एक्सका विषयमा र हामीले लेखक नवराज कौशिक नवराजज्यूलाई यो पुस्तक सफलताको कामना गर्छौँ र आगामी दिनहरूमा पनि यहाँका लेख रचनाहरू, यहाँको कथा मात्र होइन, उपन्यास, नियात्रा, निबन्ध होइन, यहाँका अरू विधाहरू, साहित्यका अरू विधाहरूमा पनि यहाँको कलम चलोस् भन्ने शुभकामना व्यक्त गर्छौँ र यो कृति सफलताको लागि पनि हामी हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ।